ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यः सौभाग्यभ्यो नमः। मम नाम दीपसंग गौतम।
मम नाम दृष्टि गौतम। आज हामी बिबाह पन्चमीको बारेमा सानो चर्चा गर्न जानेछौँ। बिबाह पन्चमी भगवान श्री राम र जानकी माताको पवित्र दिव्य विवाहको स्मरणमा मनाइने अत्यन्तै महत्त्वपूर्ण नेपाली संस्कार तथा पर्व हो, जसले धर्म, प्रेम, समर्पण र जीवन र पवित्र बन्धनहरूको सुन्दर प्रतीक प्रस्तुत गर्दछ। जनकपुर धाममा विशेष रूपले मनाइने यो दिवस आध्यात्मिक आत्मा शुद्धिकरण र भक्ति उन्नतिको अवसर मानिन्छ। यहाँ हजारौं भक्तजनले पूजा अर्चना र ध्यान मार्फत आफ्नो मन, वाणी र कर्मलाई शान्त र पवित्र बनाउँछन्। जस्तै योग र ध्यानले शरीर मनलाई सन्तुलित बनाइन्छ, त्यसैगरी बिबाह पन्चमीले हाम्रो जीवनका सम्बन्धहरूमा श्रद्धा, आदर र समर्पणको ऊर्जा भर्ने काम गर्छ।
श्रीराम र सीता माताको विवाह केवल एक सांस्कृतिक कथा मात्र होइन, बरु आन्तरिक शान्ति, धैर्य, प्रेम र धर्मको मार्ग अनुसार जीवन व्यतीत गर्न प्रेरित गर्ने आध्यात्मिक स्मरण पनि हो। यस पर्वबाट हामीले जानेको मुख्य शिक्षा भनेको सम्बन्धहरू कर्म, करुणा र चेतनशीलतामा आधारित हुनुपर्छ र जब मन शुद्ध र केन्द्रित हुन्छ, जीवनका सबै बन्धनहरू पनि सुन्दर, पवित्र र दिव्य बन्न सकिन्छ। हजुरहरू सम्पूर्णलाई बिबाह पन्चमीको शुभकामना। ओम नमो नमः।